बस्नुहुन्छ भनेर मैले मात्र भनिदिएको।
हुन्छ, thank you sir, thank you so much.
यो मेरो उसले गर्दा तपाईँहरू है। ल त्यस तपाईँहरू उतै बस्नु, उतै बस्नु, उतै। सर
अभद्र व्यवहार अन्तर्गतको कैदीलाई हत्कडी लाउन पाउँछ, मङ्गलजी गएर हत्कडी छोडाउनु भइरहेछ।
पाउँदैन। अब अभद्र व्यवहार पनि धेरै किसिमको हुन्छ हैन।
हजुर,
यसमा उसले आफ्नो राष्ट्रको लागि बोलिरहेछ, राष्ट्रको लागि गरिरहेछ, यो त अभद्र व्यवहार भन्न मिल्दै मिल्दैन यसमा। र अभद्र व्यवहार मुद्दा चलाउन पनि मिल्ने थिएन हैन।
र त्योभन्दा ठुलो कुरो हत्कडी लाइएको छ।
अब हतगडी लगाएको म आफूले पनि देखेँ।
भ्रष्टाचारको विषयमा बोल्ने जो कोही नागरिकहरू राज्यले सम्मान गर्नुपर्छ, उहाँ छिटै निकाल्नुपर्छ। मलाई लाग्छ उहाँ आज निक्लिनु भयो भने आजको 2 दिनपछि उहाँ निस्किनु।
हरेक नेपालीको आवाज, publicawaaz.com।
बस्नुहुन्छ भनेर मैले मात्र भनिदिएको।
हुन्छ, thank you sir, thank you so much.
यो मेरो उसले गर्दा तपाईँहरू है। ल त्यस तपाईँहरू उतै बस्नु, उतै बस्नु, उतै। सर।
दिदी, यहाँलाई पनि स्वागत छ।
धन्यवाद।
दर्शकबिन, उहाँ हेमराज थापाकी दिदी सुजना थापा हुनुहुन्छ, उहाँसँग पनि केही कुराकानी गर्छौँ। सर्वप्रथम पारिवारिक सदस्य हुनुभएकोले यहाँलाई नै सोध्छु, यो घटनाबाट यहाँले कसरी एक्जिट होला, सोल्युसन होला जस्तो लाग्छ?
अब उसलाई त्यो शुक्रबार बसन्तपुरबाट समातेको भन्ने कुरा चाहिँ नि थाहा पायौँ हामीले। त्यस पछाडि अब त्यहाँबाट टेकु लग्यो, टेकुबाट अब अहिले सरकारी वकिल हिजो बयान भयो टेकुमा, त्यसपछि अहिले सरकारी वकिल कार्यालयमा ल्याइरहेछ भन्ने सूचना थाहा पाएर हामी आयौँ। सम्भवतः उसले अब राष्ट्रको लागि बोलेको हो, राष्ट्रको लागि उसले गरेको हुनाले मलाई लाग्छ यो चाहिँ नि आज सल्युसन हुन्छ होला, छुट्छ भन्ने कुरो म त्यति विश्वस्त छु।
हजुर डाक्टर साहब, यहाँसँग जीवनका धेरै लामो यसको अध्ययनहरू छ, यसमा पनि यो विषयमा पनि यहाँलाई थाहा छ। योभन्दा अगाडि ज्ञानेन्द्र साईकोमा पनि तपाईँले धेरै नै कसरत गरेर निकाल्नुभयो। अलमोस्ट एउटै केस हो, त्यतिखेर पनि अभद्र व्यवहार, अहिले पनि अभद्र व्यवहार। अहिलेको घटनालाई त्यो घटनासँग निहालेर हेर्दा यहाँ हेमराजी कति दिनमा निक्लिनु होला?
विशेषतः हेमराजजी पक्राउ पर्ने कुरा केही वरिपरिबाट कुरा गरौँ जस्तो लाग्छ।
हजुर
हेमराजजीले विगत केही समयदेखि नेपालमा पछिल्लो चरणमा देखा परेको राष्ट्रियताको सवाल, लिपुलेख लिम्पियाधुरा कालापानीदेखि लिएर राष्ट्रघाती सम्झौता, एमसिसी सम्झौतादेखि यो विषयमा उहाँले निरन्तर रूपमा राष्ट्रियताको सवालमा देशभक्तिपूर्ण भावनाले ओतप्रोत भएर आफ्ना आवाजहरू नागरिकका बीचमा पस्किरहनु भएको थियो।
हजुर
यो आवाजहरू अगाडि बढाउँदै लाने क्रममा भाषा शैली, स्वभाव, क्रियाकलाप के भए त्यो एउटा पक्ष हो।
हजुर
तर समग्र यसको महत्त्वपूर्ण पक्ष भने चाहिँ राष्ट्रियताको कुरा हो र देशभक्तिपूर्ण कुरा हो। देशभक्तिपूर्ण कुरामा राष्ट्रियताको कुरामा जोडिएका अनर्गल विषयहरूलाई प्रहार गर्ने कुरा सबै यो वेदमा लेखिएको जस्तो शालीनता स्वभावको हुन्छ भन्ने हुँदैन।
हजुर
विगतमा पनि थुप्रै आन्दोलनहरू भए, राजनीतिक आन्दोलनहरू भए, सांस्कृतिक आन्दोलन भए, सामाजिक आन्दोलन भए, आन्दोलन डोरी नापेको जस्तो फित्ताले तानेको जस्तो हुँदैन।
हजुर
आन्दोलनको क्रममा जस्तो परिस्थिति सिर्जना हुन्छ अगाडि, त्यही परिस्थिति अनुसार अगाडि जाने कुरा हो। जहाँसम्म सरिता गिरीको घरमा अभद्र व्यवहार गर्यो भन्ने हिसाबले त्यही शीर्षकमा मुद्दा चलाइएको छ। यो राज्यले परिस्थितिलाई मूल्याङ्कन नगरिकन, राष्ट्रियताको सवाल र देशभक्तिपूर्ण नागरिकको भावनालाई मूल्याङ्कन नगरिकन एउटा नवजवान युवाले राष्ट्रियताको सवालमा ओतप्रोत भएर गरेको घटनाक्रमलाई लिएर सरकारले जुन पक्राउ गरेको छ, यो सरकारको पक्राउ पद्धति अत्यन्तै खेदजनक छ, चिन्ताजनक छ र दुखी छ।
हजुर हजुर
यसलाई सरकारले तुरुन्तै परिमार्जन गरेर अस्ति शुक्रबार हेमराजजीलाई जहाँबाट पक्राउ गरियो ससम्मान आज हेमराजजीलाई निकाल्नुपर्छ। यदि हेमराजजीलाई निकालिएन भने हेमराजजी निक्लिने कुरा सुनिश्चित छ।
हजुर
थुप्रै कानुनी प्रक्रियाहरू हुन सक्छन्।
हजुर
सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट हालेर पनि अगाडि बढ्न सकिन्छ। तर यति लामो प्रोसेसमा जनतालाई अझै उचाल्नुभन्दा सरकारले बेलैमा हेमराजजीलाई ससम्मान रिहा गरेर आफ्नो राष्ट्रियताप्रतिको भावनालाई, आफ्नो नागरिकप्रतिको उत्तरदायित्वलाई वहन गर्नका निम्ति सरकार तयार होस्। सम्मानित निकायहरू जो सरकारवाला निकायहरू तयार हुन्, म सरकारवाला निकायहरूलाई सुझाव दिन चाहन्छु।
डाक्टर साहब, यो अलिकति जस्तो यहाँले धेरै केस हेर्नुभएको छ, आफ्नो पार्टीमा पनि एउटा जिम्मेवार, आफ्नो अभियानमा पनि एउटा जिम्मेवार व्यक्तित्व हुनुहुन्छ र ज्ञानेन्द्र साईका केसमा पनि यहाँ नै अग्रवाल रूपमा ह्यान्डल गर्नुभएको थियो। जस्तो सरिता गिरीको गेटमा लात्ताले हान्यो, उहाँलाई अभद्र व्यवहार चल्यो, तर यिनै सरिता गिरीले नेपालको गेटमा, मातृभूमिको गेटमा लात्ताले हान्दा यिनलाई चाहिँ कस्तो व्यवहार चल्नुपर्ने हो?
मूलत सरिता गिरी कुनै एउटा पार्टीको तर्फबाट सङ्घीय सांसदको सदस्य हुनुहुन्छ।
हजुर हजुर हजुर
मलाई प्राप्त जानकारी, पछिल्लो प्राप्त जानकारी अनुसार जनता समाजवादी पार्टीले उहाँलाई हिजोसम्म उहाँले संसदमा प्रस्तुत गर्नुभएको संशोधन प्रस्ताव फिर्ता लिनको लागि निर्देशन दियो।
हजुर।
हिजो राष्ट्रियताकै सवालमा संसदमा एउटा ऐतिहासिक निर्णय हुँदै रहँदाखेरि मान्य सरिता गिरीज्यू अनुपस्थित भइसकेपछि मलाई लाग्छ जनता समाजवादी पार्टीले उहाँलाई पार्टीबाट निष्कासन गर्ने, संसद पद खोज्ने काम गर्छ भन्ने मलाई लाग्छ र त्यो गर्नुपर्छ।
सर, हिजोको अलिकति म अपडेट गर्छु।
यदि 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 नेपालको सार्वभौमिकता, राष्ट्रियता, अखण्डता माथि बर्बर हुने गरी कोही पनि नागरिक या कोही पनि ओहदामा बसेका मान्छेहरूले दुष्परिणाम पूर्ण क्रियाकलाप गर्छ भने त्यस्ता मान्छेहरूलाई सामान्य कारबाही होइन, भौतिक कारबाहीको पनि चरम कारबाही हुन सक्छ। नेपाली नागरिकहरू राष्ट्रियताप्रति देशभक्तिपूर्ण भावनामा एकदम दृढ छन्। यो दृढतालाई सबै चाहिँ ओहदामा रहेका मान्छेहरूले बेलैमा सोच्दा हुन्छ। यदि सोचिएन भने हविगत के के हुन्छ, त्यो त एउटा सामान्य गेटमा लात्ताले हानेको कुरा हो, घरै फोरिने कुरा पनि हुनसक्छ। विगतमा थुप्रै आन्दोलनहरू, जनआन्दोलनहरूमा कति मान्छेका घरहरू तोडफोड भए, बम पड्के, दुनियाँ भए। यो राजनीतिक आन्दोलनमा यस्तो हुन्छ, राष्ट्रियताको आन्दोलनमा यस्तो हुन्छ। त्यसकारणले मैले सबै आम नागरिकहरू र आम उच्च ओहदामा रहने, चाहे त्यो कर्मचारी होस्, चाहे त्यो सांसद होस्, चाहे त्यो मन्त्री होस्, राष्ट्रियताको सवालमा देशभक्तिपूर्ण भावनामा कसैले नखेल्नुहोस्। यो खेल्नु भनेको तपाईँले आफ्नो खुट्टामा आफैले बञ्चर हान्नु समान हो।
हजुर हजुर।
यो सरिता गिरीलाई त्यसैको दुष्परिणाम हो भन्ने लाग्छ।
डाक्टर साहब, आज हामी यो ठाउँमा उपस्थित हुनुपर्ने कारण सरिता गिरी हो। यिनै सरिता गिरी हिजो सांसद भवनभित्र, सङ्घीय संसद भवनभित्र लिपुलेख र कालापानीको नक्सा जारी गर्दै गर्दा यिनी निक्लेकी छिन् कार्यक्रम हुँदाहुँदै, अर्थात् बहिष्कार गरेकी छिन्। र बाहिर आएर यिनले के भनिन् भने मलाई 2 हप्तादेखि जस्तो गाली गलौज छ, या मैले आत्महत्या गर्नु पर्थ्यो, मैले या यिनीहरूको अपोजिटमा जानु पर्थ्यो। अर्थात् अहिले पनि उनलाई रिग्रेट्स छैन, फिल छैन what I have made mistakes भन्ने कुरा। यिनी जस्ता मानिस जसले हेमराज थापालाई पक्रिन बाध्य पारिन्, आज तपाईँ हामीलाई यहाँ ल्याउनुहुन्छ, उहाँ उप चाहिँ सरकारले कस्तोसम्म कारवाही गर्नुपर्ने हो, किन कारवाही गरेन सर?
अब यस्तो छ, पार्टीको तर्फबाट उहाँलाई निष्कासन गर्ने
पार्टीले पनि स्पष्टीकरण मात्रै मागेको छ सर अहिलेसम्म।
होइन, निष्कासन, अब निष्कासन गर्नुपर्छ, संसदको पद उहाँको खोज्नुपर्छ। यदि हामी साँच्चै नेपालको न्यायिक क्षेत्रबाट अगाडि रहेको न्यायिक क्षेत्रको कुरालाई मूल्य र मान्यतालाई यदि आत्मसात गर्छौँ भने, हामीले निर्वाचन पद्धतिको मूल्य र मान्यतालाई आत्मसात गर्छौँ भने, राजनीतिक दलको मूल्य र मान्यतालाई आत्मसात गर्छौँ भने सरिता गिरीलाई त्यो उनी कुन कुन हैसियतका मान्छे हुन् त्यो छोडिदिनुहोस्।
हजुर
समयक्रममा फेरि उनी नेता बन्न सक्छन्, त्यो अलग कुरा हो, मान्छे सुध्रिन त सक्छ नि।
हजुर।
तर अहिलेको उनको क्रियाकलाप सम्पूर्ण हेर्दाखेरि पार्टीले पनि कारवाही गर्नुपर्छ, सरकारले पनि उनलाई कानुनी कठघरामा ल्याउनुपर्छ। राष्ट्रियताको सवालमा कसैलाई पनि बर्बरतापूर्ण कुरा, नागरिकको हित विपरीत कुरा, देशभक्ति भावनाको विपरीत कुरा बोल्ने कसैलाई अधिकार छैन। त्यसकारणले उनलाई सरकारले पनि न्यायिक कठघरामा ल्याउनुपर्छ, पार्टीले पनि उनलाई हदैसम्मको कारवाही गर्नुपर्छ।
दिललाई मैले एउटा प्रश्न गर्न चाहेँ, अहिले हेमराज थापाको परिवारमा कस्तो स्थिति छ? जस्तो आमा बुवा लगायत उहाँका भाइ बहिनीलाई कस्तो, उहाँहरूको भनाइ के छ?
उहाँहरूको भनाइ चाहिँ अब छोरा छुटे हुन्थ्यो, अब उहाँहरूले यतिसम्म थाहा छैन कि छोरा छुट्दैन होला भन्ने किसिमको, सरकारले चाहिँ नि छुटाउँदैन कि भन्ने किसिमको उहाँहरूले यस्तो सोच परेर चाहिँ उहाँ चाहिँ अलिक डरै डरले बसिरहनु भएको छ, पिरै पिरले।
उहाँको फ्यामिलीसँग यहाँले अपडेट गराइदिनु भयो, बुवा आमा जति जम्मै पारिवारिक सदस्यलाई?
बहिनीहरूलाई अपडेट गराएँ मैले, अब बुवा आमाले चाहिँ कन्ट्याक्ट हुन सकेका छैन।
हजुर। डाक्टर साहब, हामी लगभग कार्यक्रमको अन्तिममा आइरहेछौँ। अब हामीले अहिलेसम्मको वकिल प्रयास होइन, उहाँहरूको प्रयास अथवा अन्य हामी पाएका समाचारको आधारमा अब कति दिन जति लाग्ला हेमराजीलाई निक्लिन, मोटामोटी एभरेज तपाईँले गरेको आन्तरिक संवादकोमा?
अब मलाई प्राप्त जानकारी अनुसार हेमराजजीलाई अस्ति अस्ति पक्राउ परिसकेपछि सम्बन्धित निकायले 7 दिनको म्याद थपेको छ। यदि आज हामी आइतबार यहाँ जिल्ला सरकारी वकिलको कार्यालय अगाडि बसेर तपाईँको लोकप्रिय मिडिया मार्फत हामीले नागरिकका बिचमा बोलिरहेका छौँ। आज सरकारले चाह्यो भने निकाल्न सक्छ, आजैको दिनमा पनि निकाल्न सक्छ। यदि सरकारले अथवा सम्बन्धित निकायले ननिकाल्ने प्रपञ्च गर्यो भने म हेमराजजीसँग जोडिएका विद्वान वकिलहरूले मलाई लाग्छ आज सम्मानित अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट हालिसकेपछि त्यो छिटै हेमराजजी निस्किने कुरा सुनिश्चित छ, निक्लिनुहुन्छ, निकाल्नुपर्छ। र यो राष्ट्रियताको सवालमा, जनजीविकाको सवालमा, देशभक्तिपूर्ण कुरामा, भ्रष्टाचारको विषयमा बोल्ने जो कोही नागरिकहरू राज्यले सम्मान गर्नुपर्छ, उहाँ छिटै निकाल्नुपर्छ। मलाई लाग्छ उहाँ आज निक्लिनु भयो भने आजको 2 दिनपछि उहाँ निस्किनु।
होइन, हामी जाग्नुपर्छ, उठ्नुपर्छ। हामी आफ्नो फ्यामिली भन्दा पनि हामी देशको चाहिँ के अरे ए कसै थाहा भन्दा पनि कालु पाण्डे लगायत जसरी चाहिँ देशको चाहिँ आहुति, जसरी राष्ट्रभक्ति चाहिँ यो के अरे चाहिँ के पिता भनेर जन्मे, त्यसरी हामी पनि त्यो खालको चाहिँ अभियानमा लाग्नुपर्छ भन्न चाहन्छु।
भक्ति थापा, भीमसेन थापा, कालो पाण्डे राष्ट्रभक्ति हुन जाने। मैले सृजना म्याम यहाँसँग एउटा प्रश्न गर्न चाहेँ। तपाईँलाई थाहा छ तपाईँको भाइलाई अभद्र व्यवहारको मुद्दा चलाइएको छ, तर प्रहरीले हतकडी ल्याएर कैद गरेर राखेको छ। के लाग्छ यहाँलाई?
होइन, हिजो म पाउँदैन।
पाउँछ अभद्र व्यवहार अन्तर्गतको कैदीलाई हतकडी लाउन पाउँछ? मङ्गलजी गएर हतकडी छोडाउनु भइरहेछ।
अब अभद्र व्यवहार पनि धेरै किसिमको हुन्छ होइन। यसमा उसले आफ्नो राष्ट्रको लागि बोलिरहेछ, राष्ट्रको लागि गरिरहेछ, यो त अभद्र व्यवहार भन्न मिल्दै मिल्दैन यसमा। र अभद्र व्यवहार मुद्दा चलाउन पनि मिल्ने थिएन होइन।
त्योभन्दा ठुलो कुरो हतकडी लाइएको छ।
अब हतगडी लगाएको म आफूले पनि देखेँ। हिजो गएर मैले रिक्वेस्ट गरेर हातगडी पनि खोल्न लगाएँ। यो कोठाबाट त्यो कोठा लाँदाखेरि पनि हातगडी अब लगाइएको थियो, त्यसमा पनि मैले भनेर हिजो हातगडी खोल्न लगाइयो। त्यस पछाडि उहाँहरूले पनि साँचो कहाँ छ के छ भन्ने कुरा किसिमको उहाँहरूले बोलिरहनु भएको थियो। त्यो साँचो पनि तुरुन्त ल्याएर गर्नुहोस् भनेर अर्को ठाउँबाट साँचो ल्याएर उहाँहरूले हातगडी खोल्नुभयो। हिजो मेरै अगाडि पनि बयान लिँदा उहाँलाई हातगडी लगाइएरै बयान लिन लगाइएको थियो, त्यसपछि हातगडी खोल्न लगाइएको हो।
दर्शकबिन, हामी कार्यक्रमको अन्तिममा आइरहेछौँ। दुईटा विषयवस्तु हामी मुख्यतः यहाँहरूलाई भन्दैछौँ। पहिलो, एउटा अभद्र व्यवहार अन्तर्गतको मुद्दा चलाइएको मान्छेलाई कारागारभित्र हतकडी लाइएको प्रश्न एक, र त्यही प्रश्नमा स्वागतजीले यो अभद्र व्यवहार अन्तर्गत यो साँच्चै हो रहेछ, उहाँहरू दुईजनाले देख्नुभएको रहेछ भने त्यो प्रहरी जसले गर्नुभयो उहाँलाई पनि अभद्र व्यवहारको मुद्दा लाउन पाइने, एक नम्बर कुरो। र सेकेन्ड नम्बर कुरो, जुन प्राङ्गणमा हामी छौँ यो सरकारी वकिल कार्यालयको प्राङ्गण हो, तर यहाँका प्रहरी साथीहरूले सही साहबले आएर हामीलाई के भन्नुहुन्छ भने, इन्सपेक्टर साहबले, इन्सपेक्टर हुनुहुँदो रहेछ मैले हेरिनँ, इन्सपेक्टर साहबले आएर के भन्नुहुन्छ भने मिडियाले यहाँ नखिचोस्, ऊ माथि गएर फोटो खिचोस्, ऊ माथि गएर फोटो खिच्नको लागि मिडिया आउँदैन। यो विषयमा पनि हामीले सरकारी वकिल विशेष त स्वागतजीसँग कुरा गर्दा तपाईँको पूर्ण रूपमा अधिकार छ, प्रशासनभित्र तपाईँ जान पाउनुहुन्न, सरकारी वकिलका रुमहरूभित्र जान पाउनुहुन्न, तर प्राङ्गण सरकारी वकिलको हो, यो प्रहरीको होइन। अब यसै विषयमा फेरि हामी अपडेट हुने नै छौँ। तपाईँले जुन राम्रो काम गर्नुभयो र तपाईँले आफ्नो भाइको लागि जुन निरन्तर काम गरिराख्नुभएको छ, हामी पछि पछि पनि यी कुराहरूको अपडेट गराउँदैछौँ जानेछौँ भन्दै हामी बिदा माग्दछौँ।
हस्, धन्यवाद, नमस्कार।
ए thank you so much.